थियो 12:30 हुन लाग्यो। के हो यो? ट्रेन आउँदैछ उतै ट्रेन नमिल्ने अब हिजै भनिदिनु पर्छ नि त्यो दामी हुन्न के हुन्थ्यो एउटा नि अब त्यस्तै भइरहेको छ। यो कन्स्ट्रक्सन लाइनमा चाहिँ हुन्छ जस्तो नेपालमा पाउने रेड बुल खाँथेँ है, तर यो चाहिँ मेड इन थाई हो, यो चाहिँ थाई के होला है। आज मलाई खानै
लाग्छ।
सिलिङहरू कहिले ठिक होला नि, किनकि भित्ता हाम्रो पहिल्यै सेतो छ नि त। Guys, this is Kshitij, welcome back to new vlog. Hope you guys are fine. आज चाहिँ डे 14। आज चाहिँ अब स्पेसल डे त त्यही त हो नि, इन्टरभ्यू दिन जाने हो मेनसेचु। आउन त केही पनि आउँदैन, निहोन्गो आम्बारी वाकारा नाइदेश भन्ने हो होइन। Let's see के हुन्छ है त। भयो भने भोलिबाटै काममा गइन्छ कि मन्डेबाट गइन्छ कि जियोबाट के हुन्छ। अब चाहिँ अहिले चाहिँ हामी चियाचिरी खान लागेको सधैँ जस्तै त्यही त हो नि। अब टक्क लाएर एकछिनपछि हल्का थोरै थोरै खाना खाएर निस्किनु पर्ने हुन्छ होइन त। Let's see आजको डे कस्तो हुन्छ। त्यहाँ भिडियोहरू खिच्न पाउँदैन होइन, त्यही नि अब त्यहाँको बारेमा अलिअलि त भन्छु। काम त फेरि त्यस्तै हो, जुत्ता हान्नुपर्छ। काम कस्तो छ नि देखाइहाल्छु म, मतलब छैन नि होइन। जस्तो हुन्छ काम मात्रै गर्नु पऱ्यो, जसले दुःख गर्छ त्यसले पैसा कमाउँछ कि। Be positive. के छ खबर? हामी चाहिँ अब एकछिन मजाले बस्यौँ एकछिन। आज मेनसेचु दिनको लागि चाहिँ एकछिन हल्का उसँग सोधेर हल्का प्र्याक्टिस गरेँ होइन। अनि अब चाहिँ हामी खाना खान लागेको। उसले अन्डा फ्राई गरेर अनि अहिले चाहिँ पापड पोल्दैछ। उहाँनिर हेर्न हजुरआमा र नाति होला बिचरा यस्तो घाममा बिचरा कस्तो मजाले गरेर यार। के भन्नु अब हामीले नि बाहिर काम गरेर त्यसरी नै काम गरिन्छ होइन। यस्तै हो। ठिक छ त। ठिक छ त। तिमीले के बनाइरहेको?
पापड।
पापड। यो चाहिँ उसले तेलमा फ्राई गरेर, म चाहिँ पोलेर खाने यार। म चाहिँ पोलेर खाने साथीहरू, पोलेर। साथीहरू हामी चाहिँ अब खान लागेको दाल र माम। बुत्ता छ, अझै छ बुत्ता। अनि यो चाहिँ तलको चाहिँ चिउरा अन्डा हो, मैले हिजो खान सकिनँ त्यो राखेको थिएँ। यो चाहिँ पापड, दाल, माम, अन्डा होइन त, उसले बनाएको मिठो छ होला, खानुपर्छ अब चट्ट लाएर। खुर्सानी त फेरि आमामामा मलाई पनि थियो है टक्नुमा आज।
ल।
कस्तो हुन्छ एक साथ ठोक्नु पऱ्यो, पिरो कत्तिको छ।
はい、い ただきます。
Let's see, इतादाकिमासु। बाई बाई, अहिले पछि भेट्नुपर्छ। चाहिँ फाइनली रेडी भइसकेको छु होइन। मेरो चाहिँ आज सिम्पल छ ड्रेस, त्यस्तो खासै यहाँ कोट सोट लाएर आउनु पर्दैन भनेर भनेको थियो, त्यो भएर यतिकै सिम्पल भएर जान लागेको। यसै मन्द्र आउनेको ल्याएन, let's see के हुन्छ, मतलब छैन के हुन्छ, I don't know. Ready भइसक्यो, पनि रेडी भइसकेको छ, अब निस्किनुपर्छ। वाइल्ड गर्मी छ यार। त्यो 1 बजे बोलाएको थियो, 12:30 हुन लाग्यो, त्यो 12:30 11:30 हुन लाग्यो, अब निस्किनुपर्छ। गाइजहरू हामी चाहिँ फाइनली घरबाट निस्क्यौँ है। भइहाल्यो, घाम चर्को छ यार।
अलिअलि चाहिँ
मलाई नि एउटा न घाम चाहिँ वाइल्ड छ होइन त। Let's see हेरौँ के हुन्छ। केही आउँदैन।
आउँछ अघि भनेको भन नि।
नियन गोगा के अरे ओमोरी वाकारीमा
आम्मारी त्यसको।
नियन गोवा नियन गोगा नियन गोगा आम्मारी वाकारा है देश। यति आउनु त्योभन्दा अरू आउँदैन।
जिको सोका आउँछ त।
आउँछ त अब गएर भन्नुला नि, यहाँ त भन्नै पर्दैन, सबैले चिन्छ भन्नु पर्यो मलाई त। This is Kshitij, झ्याका जिको सकेको त यहाँ यस्तो हो। Kshitij Kshitij, welcome back to new vlog हुन्छ होइन।
暑い。
यो चाहिँ लास्ट गर्मी छ यार। हामी चाहिँ इचिनोमियातिर लाग्यौँ होइन त। ट्रेन चढेर 11:30 क्लाउड दामी देखिरहेको यार। फाइनल्ली के हो यो?
कोनोमिया।
कोनोमिया स्टेसन आइपुग्यो होइन। अब नेक्स्ट स्टेसन हो इचिनोमिया चाहिँ। ट्रेन आउँदैछ उतै ट्रेनमा हो। लास्ट गर्मी छ र। म चाहिँ फाइनल्ली अहिले चाहिँ हामी इचिनोमिया स्टेसनमा आइसकेको छ। अनि अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। let's see है त के हुन्छ। त्यस्तो डर त खासै लागेको छैन मलाई, जस्तो हुन्छ त्यस्तै हुन्छ। भाषा आउँदैन भनेर पहिले फोनमा भनिसकेको छ नि त, त्यही भएर। झ्याल कस्तो दामी देखेको यार।
डढ्नेको नै गाई, डढ्नेको नै। के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला। यो बाटोबाट सिधा जानुपर्छ। अब जानु पाइन्छ पाइन्न? के देख्यो मायाले? ओहो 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 ओहो। हामी चाहिँ फाइनल्ली त्यहाँ पुगेर पनि अब मिल्दैन भनिदियो, गाह्रो भयो, काम पाएन। जापान बस्न गाह्रो छ, नेपाल गइन्छ जस्तो। अब छिट्टै नेपाल आएर भेट्नुपर्छ जस्तो लाग्यो। जाम नेपाल, काम पाउँदो रहेछ। के सोचेको के हुन्छ यार। त्यस्तो गरौँ न, यहाँबाट पारी जाउँ, उहाँ गएर कुरौँ न।
मैले त्यही भनेको।
काम पाएन साथीहरू यार, गाह्रो छ जापानमा। मेरो भिजाले चाहिँ नमिल्ने रे। अब हिजै भनिदिनु पर्छ नि त्यो डामनाले पनि फेरि भन्दैन। आऊ छिटो, हिजै आउनु पर्दैछ। ए हिजो नि बोलाएको थियो, तर के गर्नु, हिजै भनिदिएको भए आज दुःख पाइन्थेन। छ्या यार, के सोचेको थियो के भयो यार, के सोचेको के हुन्छ, के सोचेको के हुन्छ है, सोचे जस्तो केही हुन्न के भन्थ्यो एउटाले। अब त्यस्तै भइरहेको जिन्दगी यार, क्या सोचेको थियो खत्तम भयो। मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो कन्स्ट्रक्सन लाइनमा चाहिँ हुन्छ जस्तो चाहिँ लागेको थियो कि है, होइन त? कुन भिसा चाहिँदो रहेछ त त्यसको लागि गर्नलाई?
म चाहिँ 28 घन्टा।
मेरो पहिलाको जस्तो भिसा भए हुन्थ्यो। त्यो नै अब नाइ यो मिलेन भन्थ्यो कि मेरो औडा हुन्छ। जे गरे पनि सोचेको छैन साथीहरू। Let's see. उडायो सपना सबै हुरीले। म त सिरियस भएँ साथीहरू यार, आज त मलाई खाना पनि रुच्दैन होला। छिर्दिएँ यार, खै त्यहाँ भेटेको पसल भेटेपछि छिर्यो होला नानी।
के के हो यो? के के हो? आँप होइन?
हामी त फर्किँदा फर्किँदै भियतनामीको पसलमा छिरेर यहाँ माछाहरू आँप रहेछ, टक्क लाएर लिन लगाइरहेछौँ है त। च्याट्ट लाएर ल। खुर्सानीहरू के के चाहिन्छ?
ला, हामीलाई क्रेडिट कार्ड किन्न मिल्दै मिल्दैन। क्यास त छैन नि हामीसँग होइन?
अँ के क्रेडिट कार्ड मिल्दैन होला।
होइन। त्यहीँको यहीँ रहेछ कि त्यो।
त्यसकै साइडमा रहेछ। के हो यस्तो गना यार, थाई पसल। के हो यो? Apple, green apple. खुर्सानी कस्तो राम्रो थियो यहाँ त।
त्यहाँ पनि राम्रै थियो ल त्यहाँ पनि। यिनीहरू यो चाहिँ के तरकारी हो? फर्सीको मुन्टा रहेछ बुढो यहाँ।
लिगाउँ त लिगाउँ एउटा फर्सीको मुन्टा पायो साथीहरू। एउटा रेडबुल किन न त्यो। हुन्छ साथीहरू, नेपालमा पाउने रेडबुल खाँदै है, तर यो चाहिँ मेड इन थाई हो, यो चाहिँ थाईको हो, तर नेपालमा नि सेम यही रेडबुल पाउँछ नि त, होइन त?
हो।
ठिक हो सिने है। र आन्टीको छाता त छ है त। साइकलमा नेपालतिर त्यो ठेलाहरूमा हाल्छ नि, त्यस्तै गरेर चलाएर त्यसरी चाहिँ पाउँदो रहेछ। त्यसरी चाहिँ पुलिसले के भन्दैन रहेछ, भन्छ छुट्टीहरूलाई त मतलब हुन्न कि है, फर्काइदिन्छ उल्टै पुलिसहरूलाई।
किन भन्दैन?
गाह्रो छ यार, तनाव भयो है। के के गर्ने सोच थियो हाम्रो यार, के के अब के भन्ने अब बुझ्न आफै अब होइन।
केही भएन।
के देख्यो माया। आज मलाई खाना पनि रुच्दैन गाइज,
एक थाल।
आज मलाई खाना रुच्दैन। म एकदम पिरमा छु, एकदम टेन्सनमा छु है। हेर्नु होला म टेन्सनमा पिरमा हुँदा कस्तो हुन्छ भनेर। Let's see.
सोचे जस्तो केही हुँदैन जिन्दगीमा है। के के सोचेको थियो हामीले, भएन अब। ए जसो यस्तो मेरो जाने हो। ल ल, एकजनाको ताल हेर्नु न। ल ल ल,
काम पाएन, काम पाएन।
ल नाच बाबु नाच।
मान्छेले हेरिरहेको रहेछ भित्रबाट। टक्क पेट काट्यो, हट कटक्क पेट काट्यो। अब चाहिँ हामी जानुपर्छ बिस्तारै। अब एकछिन यो बिल्डिङ डुल्नुपर्छ। अब के गर्नु, एकछिन यहाँ घुमेर जानु पऱ्यो नि। अब सुपर मार्केट यहाँबाट जाऊँ।
दामी रहेछ है। Let's see अब आजको डे कस्तो हुन्छ। अब काम त पाएन, काम पाइदिएको भए भोलिबाट काममा जानुहुन्थ्यो, सही मजा आउँथ्यो, पैसा छाप्नुहुन्थ्यो भनेको। अब त्यस्तै भइहाल्यो साथीहरू। अब भ्लग इन्जोय गर्नु, भ्लग राम्रोसँग हेरिदिनुहोस् होइन। अब भ्लगबाट पैसा कमाएर घर बनाउनुपर्छ, घर बनाउनुपर्छ, घर बसाउनुपर्छ। के भन्नु, मैले सुनेको पैसा भएन भने पनि माया गर्ने मान्छेहरू पनि छोडेर जान्छ अरे मैले सुनेको, तर उसले चाहिँ त्यस्तो गर्दैन है।
जे पनि के हावामा नचाहिन्छ।
कहाँ आयो, दामी रहेछ है। भित्र चाहिँ ट्रेन हेर्ने हेर नि एउटा, सुन्नु दामी रहेछ ठाउँ यार। पब्लिक स्पेस हो यो।
अफिसहरूको मान्छेहरू बसेर खाना खानु।
कस्तो राम्रो चरा कहाँ गयो।
ल
चाहिँ दुईजना भएर अब यहाँको सुपर मार्केट घुम्दैछौँ होइन।
एक्सप्लोर गर्न लागेको।
यता के के पाउँदो रहेछ, के के को आउटलेटहरू छ, स्टोरहरू, आउटलेट त होइन स्टोरहरू,
आउटलेट जानु।
आउटलेट जानुपर्ने हुन्छ हामी कहिले जाने
गोतेमा कस्तो खतरा थियो है,
गोतेमा त फेरि जानुपर्छ।
लास्ट राम्रो थियो।
गोतेमा वाइल्ड केही किनेन क्या तर है, एउटा केही किनेन है।
तर हामी त्यो आउटलेटबाट केही किनेन हेर, एउटा नि केही किनेन। के
त्यो हाम्रो पहिलो रेकर्ड होला यार। त्यस्तो के घुम्न जाँदा पैसा वाइल्ड खर्च भएको थियो नि त, त्यही भएर हो, नत्र त हामी किनिन्थ्यो होला। वाइल्ड पैसा लगभग 2 लाखभन्दा बढी पैसा खर्च भयो होला, 2 लाख 2.5 लाख जस्तो।
बढी भयो होला।
यहाँ त केही छैन, डोकोमो हो केही छैन यहाँ त है।
यो के
यता मलतिर छिरेपछि त्यही त हो नि होइन, छोरी मान्छेलाई के चाहिन्छ त है। खै नेलहरू यताउति अगडम बगडम।
के पाइन्छ?
त्यो चाहिँ हामी अहिले दाइसोमा होइन, होइन त?
अँ
जापानको सबभन्दा राम्रो ठाउँ, सस्तो भरपर्दो। तिमीलाई यो चप्पल ठिक हुन्छ इस, यो चप्पल ठिक हुन्छ होला नि,
कुन कहाँ जाने त खाएर?
यो कालो कोरे घरमा हो। यस्तो कुर्ती होइन क्या मैले। गाई चाहिँ कुकुरको ड्रेस होइन। हामी अझै यहीँ छौँ है, लगभग एक डेढ घन्टा, एक घन्टा भइसक्यो हामी यहाँ घुमेको होइन त।
अँ घुमे घुमै छ। पुगेको छैन त घुम्छ।
अच्छा सामानहरू अलिअलि किनेको छौँ किन्न चाहिँ। यहाँ गाडी छ यार, भान्जालाई सही हुन्छ खेलाउनलाई, मेरो सानो भान्जालाई। कस्तो राम्रो गाडी छ है नि। हामी त अझै पनि यहीँ छौँ है, अझै सामानहरू किन्दैछौँ, हेर्दैछौँ, किन्दैछौँ।
ल पुगेको छैन खै।
किन्न पुगेको छैन, यो सालीलाई टोपी किनिदिनुपर्छ क्या हो। Happy birthday to you, happy birthday. यो सही देख्छ है। अनि गिफ्ट चाहिँ यो भिडियो गेम
यो थिम कुन थिम गर्नु होला है? हेर त, गोल्डन कि सिल्भर?
सिल्भर त गोल्डन ठिक होला नि, किनकि भित्ता हाम्रो पहिल्यै सेतो छ नि त। हो र यी यो मेगाने सुको नि, यो सही हुन्छ यी सरलाई। ह्याप्पी।
यही हुन्छ यो यो कि यो
अँ हुन्छ हुन्छ, यो ठिक छ जस्तो काँचो काँचो।
है?
साथीहरू मैले चाहिँ जापान आएर पहिलोचोटि यति धेरै यसरी केरा देखेको है मैले चाहिँ।
दर्जन मैले
अभियसली दर्जनभन्दा बढी छ होला यसमा त, सस्तो पनि रहेछ, महँगो छैन होइन त।
कुन चाहिँ हेर त
अब यिनीहरूलाई यतिलाई कति 200 पर्छ चारवटाको। हो त्यो यही ठिक छ होला, हो त्यही ठिक छ, त्यही अघिको क्या तिमीले लिएको
यो चाहिँ मजाले पक्को
दामी छ है साथीहरू। त्यो बिग्रिन्छ है, राम्रोसँग राख।
हुन्छ
सुसी हो क्या यो, के भन्छ यसलाई?
होइन? Vegetable roll.
Vegetable roll के के यस्तो यो?
Mash potato, mash potato.
जुन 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 सस्तो है,
हेर न, यस्तो पनि मलाई ठिक हुन्छ।
सस्तो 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 सस्तो।
दुध दहीहरू भएको ठाउँमा जानुपर्ने थियो।
जाऊँ न त, दुध लान
तिमीलाई त्यो दही।
के ग्रिक। हामी त लास्टै खत्तम मान्छे हो क्या यार। पिज्जा हेर्नु न, पिज्जा यता हेर त, यता हेरेर देखाउन। साथीहरू सन्चै हुनुहुन्छ होला। हामी त लास्टै धेरै सामान किने यार। ट्रेन कुरिरहेको छौँ, let's see. अब डाइरेक्ट घर गएर भेटौँ है, होइन साथीहरू? अब चाहिँ हामी घर गएर भेट्छौँ है, घर गएर भेट्नु पर्ने हुन्छ। पुग्छु यो साइड आउँछ जस्तो है।
यता र यता दुइटैमा आउँछ क्या।
ओके छ त। लगाइ चाहिँ आजको भ्लग चाहिँ त्यस्तै भइरहेछ। सामान नकिनी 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 भन्दा भन्दा के के किन्यो किन्यो, केरा पनि किन्यो, अनि केकहरू, पिज्जा, अनि दाइसम्म अलिअलि सामानहरू चाहिएको थियो।
यहाँ राखौँ न सामान राख्न पाइन्छ।
सामानहरू पाउँदैन होला नि। फाइनली घर आइसक्यौँ होइन, वाइल्ड गर्मी थियो। उसले चाहिँ है कैँचीले पिज्जा काट्दैछ,
पिज्जा कटर लिएर आउनु बिर्स्यो होइन आज नि।
पिज्जा कटर आज नि हाल्दैछ नि, ठिक छ त होइन त। चिसो भएछ, म त्यो काटेर तताउनु पर्छ। हामी चाहिँ पिज्जा खान लागेको, हामी चाहिँ यो हान्न लाग्यौँ होइन। मैले अघि थ्याच्च पार्दै उसले फोटो खिच्नै पाएन, यो दुइटाको एउटा मात्र खिच्यो। गोमेन ने गोमेन, I'm sorry. खै त चियर्स गर न। ल ओइसी गाइज, अघि चाहिँ हामी एकछिन खाजाहरू खाएर चाहिँ ऊ चाहिँ सुत्यो, म चाहिँ यति मोबाइल हेरेर पल्टेको पल्टै भएछु। यति बेला चाहिँ अब 6:45 हुन लाग्यो होइन। मुन हेरौँ न गाइज, मुन क्या दामी यार। ओए कस्तो दामी मुमेन्ट मिस भएछ यार भर्खरै यार। हेर्नु त गाइज, प्लेन गई। ओ my God, कस्तो दामी टल्किरहेको थियो, आँखाले त देखेकै होइन। थैट, कस्तो दामी मुमेन्ट मिस भयो यार। ठिक छ, यस्तो छ होइन। कस्तो आँखा बोलिरहेको छ हो, पानी नि धेरै खाएकै हो। के भयो साथीहरू? आज त म हिँड्न नि गइनँ यार, हिँड्दा हिँड्दा वाइल थाकेको थिएँ नि त आज, त्यो त हिँड्न नि गइनँ। अब यत्तिकै बसिरहेको छु। अब चाहिँ म मासु पकाउनु पऱ्यो, खसीको मासु पकाउँछु। वाइल मनपर्छ नि खसीको मासु त खै किन यार। म चाहिँ खसीको मासु पकाउँदैछु है मजाले, फेरि टक्क लाएर। हामी चाहिँ कोकोनट वाटर खानु लाग्यो, उसले चाहिँ घर सफा गरेर आएको छ, भ्याक्युम लगाइरह। मैले चाहिँ अघि फाइनली मासु पकाएर अनि उसले चाहिँ एकछिन घर सफा गर्यो। यतै बस्यो। के सोचेको थिएँ जिन्दगीमा भयो हो। उसले हेर न, ऊ चाहिँ लास्टै लजाउँछ है, बेला बेलामा चाहिँ कहाँबाट जोस जागेर आउँछ है, कहाँबाट जोस जागेर आउँछ अनि यसो बनाइदिन्छ। अस्ति त भ्लग पनि welcome हान्दैछ त, गुड मर्निङ गाइस भन्दै होइन, थाहा छैन उसले चाहिँ यो भिडियो हाल्छ कि हाल्दैन भन्दै थियो। हाल्नु त पऱ्यो, नत्र त कस्तो हुन्छ। बुझ्यो तिमीले? बुझेनौ, बुझेनौ, यो बुझेर नि अलिक वाट भन्छ। यस्तो गर न, यस्तो गर न, यस्तो गर अनि यस्तो भनेको कि मैले यस्तो भनेको कि यस्तो बराबर भन्न खोजेको, यत्रो हात भनेको, सानो हात भनेको। उसले बुझ्थ्यो, अहिले नबुझे जस्तो मात्र गरेको है। ल खान्छ, अब खाना खानुपर्छ गाइज है। मासु त खसीको मासु बेसी खतिएर खाना खाम हुन्छ यो आफूलाई त फेरि। तर एकछिन कस्तो हे किन मैले खानै पकाउँथिनँ त? म नि खान्थिनँ, म नि सुतेँ त्यति, म नि खान्थेँ, अरू केही खान्थेँ होला नि, जे खाइन्थ्यो नि अरू। साथीहरू अहिले एकछिनपछि भेट्छु, अब यहाँ भिडियो त पर्छ जस्तो हो, अहिले एकछिनपछि भेट्छु। अब हामी चाहिँ खाना खान लागेको, यहाँ माम छ, उसले पनि जबरजस्ती बल्ल बल्ल थोरै भए पनि माम खानु लागेछ। मासु छ, अघि मैले पकाएको मासु है, यो सही मिठो होला जस्तो छ है। यहाँ दही पनि छ, दही र पानी खाने हो क्या।
उसँग एकछिन सानो डिस्कस गऱ्यौँ अघि पनि, अहिले भर्खर पनि। यस्तो त हल्का फुल्का परेर हाम्रो। अय्या, मेरो यो अस्ति पोलेको घाउ फुट्यो, ब्लास्ट भयो, बुडुङ्ग भयो। गाइज, अब हामी चाहिँ माम खान्छ है। हजुरहरूले पनि खानुभयो होला, खानुभएको छैन भने टक्क लाएर मेरो भिडियो भ्लग हेर्दै टक्क लाएर माम खाँदै हेर्नु होला आनन्दले बसेर। अनि कमेन्ट गरिदिनु तपाईँहरू घरमा तरकारी चाहिँ के पाकेको थियो भनेर। हाम्रो घरमा चाहिँ मासु हो फेरि अहिले। आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु है। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Till then be safe, see in the next vlog. Bye bye guys. चुप्पा।